रह्यो अब भोलि रवि लामिछानेले मुद्दा हार्ला, रवि लामिछानेलाई चाहिँ मुद्दा ढलौटी चाहिँ जफत हुनुपर्ने अवस्था आउँदा त्यो बेलामा प्रभु बैंकले गएर सो गर्ने हो, प्रभु बैंकले गएर तिर्ने हो। त्यो दिन आउँदै आउँदैन, पर्दै पर्दैन, त्यस कारणले ढुक्क भयो। प्रभु बैंकले जवाबदेही भयो। ढलौटी अदालतले माग्नु र माग्दिनुमा चाहिँ अब अहिले किनकि त्यो अदालतभित्रको चाहिँ नि कम्तीमा चाहिँ नि नियमित प्रक्रियाभित्रको मुद्दा भएर ढलौटीको विषयमा नजाउँ। रह्यो प्रभु बैंकले ढलौटी राखिदियो, उसले चाहिँ सघायो भन्ने सवालमा तपाईँ हामीले एउटा बुझिरहनु पर्ने कुरा र सबैसँग सामु पुग्नुपर्ने कुरा के हो भने आम नागरिकले बैंक ग्यारेन्टी माग्न चाहेको खण्डमा, बैंक ग्यारेन्टी लिन चाहेको खण्डमा यति पर्सेन्ट, एउटा पर्सेन्टेज हुन्छ कि त्यहाँ, यति बराबर मैले बैंक ग्यारेन्टी दिन्छु, तिमीले यति पर्सेन्ट चाहिँ यो बैंकलाई सो गर्नुपर्छ भन्नको लागि चाहिँ एउटा आधार प्रमाणहरू चाहिँ प्रस्तुत गरिएको हुन्छ।
हजुर
त्यसमा रवि लामिछानेलाई विश्वास गर्ने, रवि लामिछानेको विश्वासको पात्र भनौँ अथवा चाहिँ नि प्रभु बैंकको एउटा सिओ,
हजुर,
त्यो सिओले रवि लामिछानेलाई विश्वास गर्नुहुँदो रहेछ, त्यो को पर्नुभयो त्यो म खोज्दिनँ रहेछ र त्यो कम्पनीमा भोलि जे अवस्था आए पनि रवि लामिछानेको बारेमा लागेको पैसाको जवाबदेही म भनेर बोल्नु भएको हो। र त्यो त्यतिखेर मात्रै चल्छ, त्यो अहिले चल्दैन। अहिले बैङ्कमा लिएर गएर सर्लक्क पैसा राखे नि होइन, बैङ्कले लगेर खर्क चाहिँ अदालतमा पैसा दिए पनि होइन,
ग्यारेन्टी एउटा ग्यारेन्टी बसेको।
प्रभु बैङ्क हो। रह्यो अब भोलि रवि लामिछानेले मुद्दा हार्ला, रवि लामिछानेलाई चाहिँ मुद्दा ढलौटी चाहिँ जफत हुनुपर्ने अवस्था आउँदा त्यो बेलामा प्रभु बैंकले गएर सो गर्ने हो, प्रभु बैंकले गएर तिर्ने हो। त्यो दिन आउँदै आउँदैन, पर्दै पर्दैन, त्यस कारणले ढुक्क भयो। प्रभु बैंकले जवाबदेही भयो। यो तीनवटा अदालतले जुन ढलौटीमा छोडिसकेपछि अब बाँकी रहेको दुईवटा अदालत कुरो के हो भने आम नागरिकसम्म यति नराम्रो छाप बसिसक्यो, यति नराम्रो चाहिँ अदालतमाथि नै आँच आउने गरी र इन्भेस्टिगेसनको क्रममा सरकारी तवरबाटै गैर जिम्मेवार ढङ्गले काम भएको कुरा चाहिँ जुन खालको चाहिँ नि बजारमा छाप बस्यो त्यसलाई सफाइ दिनलाई अथवा त्यसलाई चाहिँ क्लियर गर्नको लागि, अझ बस्नको लागि चाहिँ अब सरकारकै पक्षबाट कम्तीमा यो चाहिँ गलत हो, यसलाई क्लियर गर भन्नेको आधार चाहिँ के हुन सक्छ भने जहाँसम्म आम नागरिकले बुझ्ने भाषामा प्रष्टसँग भन्दाखेरि चाहिँ सहकारीको मुद्दालाई फेरि साङ्गठनिकमा लगेर जोडेर साङ्गठनिकलाई फेरि थपेर चाहिँ नि जालो बनाएर चाहिँ सम्पत्ति शुद्धिकरणको शुद्ध मुद्दा हाल्दै गरेको बेलामा सम्पत्ति शुद्धिकरणको मुद्दा र जुन साङ्गठनिक मुद्दा सहकारीसँग जोडिनु नपर्ने कुरालाई चाहिँ जोडेको आधारमा त्यहाँ चितवन अदालतले यो सहकारीको केस हो, अरू केस नहुन सक्छ अथवा सहकारीकोलाई चाहिँ नि यसरी सम्भव हुँदैन भनेर चाहिँ अझ आफूले चाहिँ न्याय सङ्गत ढङ्गले जानको लागि चाहिँ माथिल्लो अदालतसँग चाहिँ राय सुझाव लिन गएको होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। ए भनेपछि तपाईँले भन्न खोज्नुभएको जुन रविलाई जुन सांसद पदको लाई टेकेर कुरा गर्न खोज्नुभएको कि के हो त्यो
होइन, सहकारी सिद्धान्त तय सहकारीको कानुनमा के छैन भने सहकारीले के पुष्टि गर्छ भने सहकारीको सञ्चालक नभएको कारणले सहकारीको चाहिँ जो छ नि रवि लामिछाने दोषी करार गर्न सक्ने आधार र प्रमाणहरू हुँदैन।
सिद्धान्त अनुसार चाहिँ कानुनमा? हजुर
त्यसलाई चाहिँ नहुँदा नहुँदै पनि मुद्दा चलाइयो, मुद्दा चलाइएपछि आधार नभएपछि त ढलौटीमा छुट्नु पर्यो, ढलौटीमा छोडियो भने यदि आधार छ भने ल्याऊ, आधार छैन भने यो आधारमा मुद्दा चलाउनुको औचित्य हुँदैन।
हजुर हजुर।
त्यस्तो केही प्रावधान होला जस्तो लाग्छ।
जस्तै रवि लामिछानेकै अब वकिलहरू कतिजनाले वकिलहरूले चाहिँ के भनिरहेका छन् भने होइन, ठुल्ठुला व्यक्तिहरूले नै जुन अधिवक्ताहरूले के भनिरहनु भएको छ भने रवि लामिछानेको सांसद पद चाहिँ अब संविधानलाई धारा 20लाई हेर्दाखेरि चाहिँ संविधानमा लेखिएको कुराहरू जस्तै रवि लामिछानेको सांसद पदकै कुराको लागि उहाँ अहिले सर्वोच्चमा रिट दिनुभएको छ होइन, रिट दिनुभएको छ।
हजुर हजुर, हजुर हजुर
तर त्यहाँ के लेखिएको छ भने चाहिँ भनी कुरा चाहिँ गरिरहनु भएको छ कि रवि लामिछानेको पदलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा पनि यदि ऊ पूर्वपक्षमा गएको हो भने ऊ दोषी ठहर हो भने चाहिँ जान पर्ने थियो।
हजुर हजुर
अब ऊ अहिले दोषी पनि ठहर छैन र ऊ पूर्वपक्षमा पनि गएको छैन, तर किन यो रोक लगाएको छ?
सबैभन्दा यस्तो हजुर
रोस्टममै अब तपाईँको संसद भवनमै छिर्नको निम्ति रोक लगाइरहेको अवस्था छ। अब यहाँनिर अब जस्तै एमालेका व्यक्तिहरू पनि बोलिरहेका छन् होइन, कतिपय अब जस्तो सुभाष नेमाङको छोराले सुहाङले बोलिरहेका छन्, प्रतिशोधको भावनाको चाहिँ गर्न भएन भनिरहेका छ।
यसको सवाल चाहिँ हजुर
जसरी सीके राउत पनि बोलिरहनु भएको छ, त्यसपछि आएर राजेन्द्र लिङ्गदेन पनि बोलिरहनु छ। 4 महिनादेखि चाहिँ रवि लामिछानेकै मात्रै यो जुन राजनीति चाहिँ रवि लामिछाने मात्रै केन्द्रित भइरहेको अवस्था छ।
सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ, के बुझाउनुपर्छ र के कुरामा प्रश्न हुनुपर्छ भने संविधानका धारा उपधाराले के के दिए के के दिएनन् एउटा पाटो रह्यो भने अर्को कुरो चाहिँ समग्रमा हामीले बुझ्नुपर्ने कुराभित्र के हो भने आम नागरिकलाई कम्तीमा पनि बुझाउने गरी प्रष्ट पार्दाखेरि चाहिँ संविधानको धारालाई टेकेर होइन, संविधानको धारालाई व्याख्या गरेर आफ्नो अनुकूलतामा चाहिँ व्याख्या गरेर यो सरकार, यो अहिलेको चाहिँ प्रशासन, पुलिस प्रशासन मेन भनेको त यो डकुमेन्ट तयार गरेर त पुलिस प्रशासनले हो नि त।
हजुर,
यो डकुमेन्ट तयार गर्ने बेलामा पुलिस प्रशासनले यति पनि विचार गरेन होला कि अब हामीले भोलि रिटायर हुनुपर्छ, हाम्रो लाइफ पनि पब्लिक हो, हामी पनि आम नागरिकको लागि हो भन्ने कुरो चाहिँ विचार गरेन।
भनेपछि यो राजनीतिक दबाब परेको अवस्था हो, यो राजनीतिक दबाब प्रतिशोध हो यो
किनकि के कुरो हो, एकदम दबाब र प्रभावमा परेर गर्यो, तैपनि मैले छोड्नुपर्छ, म रिटायर लाइफ हुनुपर्छ, म आम नागरिक हुँ, म नागरिकको न्यायको लागि आएको प्रहरी हुँ भन्ने कुरो चाहिँ भएन। अन्यथा के हुँदैन भने नि सुरु प्रक्रियादेखि नै, अरू बाँकी भन्नु पर्दैन, सुरु प्रक्रियाबाटै सहकारीको ऊ कुनै पनि ठाउँमा संलग्न नभएका व्यक्तिलाई सहकारी ठगीको करार गर्नको लागि दस्तावेज बनाउनु हुँदैन थियो, त्यहाँ नै गलत गरेको एक नम्बर।
प्रक्रियाबाटै हेर्दाखेरि।
दुई नम्बर, त्यति गरिसकेपछि पनि जुन सरकारी तवरबाट जुन अन्यायपूर्ण ढङ्गले चाहिँ जुन काम गरियो त्यहाँ अर्को त्रुटिपूर्ण के काम गरिएको छ भने रवि लामिछाने तीनजना पात्र भएर कम्पनी खोल्दाखेरि साङ्गठनिक अपराधको कुरो छ, त्यहाँ साङ्गठनिक अपराध लाग्छ। यस्ता यहाँ सयौंले छ नि
हजुर
कम्पनी खोलेर कालो बजारी गरेर छ नि, जब यहाँ सङ्कट पर्छ, हेर्नुहोस् कोभिडको बेला आएर 2 रुपियाँ चाउचाउमा बढायो, कसैले बोल्यो?
हजुर, यो बोलेन, पेट्रोलमा बढायो, ग्यासमा बढायो।
पेट्रोलमा बढायो, कसैले बोल्यो? यहाँ त्यति मात्रै होइन, हामीले दैनिक उपभोग गर्ने उपभोग्य वस्तु 5 रुपियाँदेखि 10 रुपियाँ बढ्छ। एउटा कुनै एउटा मेला लागोस् न, त्यो मेलामा चाहिँ नि एक कप चियाको 10 रुपियाँदेखि 20 रुपियाँ बढ्छ, 10देखि 20 रुपियाँ
हजुर हजुर,
एक कपमा बढिरहेको हुन्छ। एक प्लेट खाने सब्जीमा 20देखि 50 रुपियाँ बढिरहेको हुन्छ। त्यहाँ साङ्गठनिक रूपले लुटिरहेछ, त्यहाँ दलको आडमा, दलको भरोसामा, त्यहाँ चाहिँ साङ्गठनिक रूप लाग्दैन, साङ्गठनिक कानुन लाग्दैन, साङ्गठनिक कुरा चल्दैन। कुरा कहाँ चल्यो त भन्दा तीनजनाले खोलेको निजी कम्पनी। यही अवस्थामा निजी कम्पनी खोल्दाखेरि यो साङ्गठनिक रूप लाग्थ्यो भने हरेक पटक चाहिँ कम्पनीले आफू खुसी मूल्य बढाएर, हेर्नुहोस् अहिले सिमेन्टको भाउ 200, 250, 300, 400 एक बोरामा बढेको छ।
आकाश। हजुर,
त्यहाँ चाहिँ साङ्गठनिक अपराध लाग्दैन, अपराध त त्यहाँ लगाउनु पर्छ। देशभरिका नागरिकलाई ठग्ने काम भइरहेछ त्यहाँबाट। यो चाहिँ कमिसनमा चल्छ, त्यस कारणले त्यहाँ साङ्गठनिक लाग्दैन। साङ्गठनिक लाग्छ त कहाँ भन्दा प्रतिशोध साध्ने ठाउँमा तीनजना भएर खोलेको कम्पनीमा लाग्छ, जो त्यो कम्पनीका चाहिँ एउटा प्रबन्धक निर्देशकले सरकारको विरुद्धमा बोले। सवाल त यति हो नि।
तर सर्वोच्चमा सर अहिले केस गइरहेको छ नि, जस्तै अब आज चितवनमा पनि, हिजो पनि चितवनमा उ गरेको थियो, हिजो चितवनमा भएन होइन, मुद्दा दायर भएन, अस्ति पनि गरेको थियो, फितलो भयो, यो के भयो भनेर त्रुटि छ, यसलाई सच्याएर ल्या भनेर फेरि पठायो।
हजुर हजुर,
बार बार एउटै अब मुद्दालाई पनि अब दोस्रोचोटि त्यहाँ पुर्याइएको हो नि त होइन।
सुन्नुहोस् न, अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा र यहाँनिर अझ प्रष्ट हुनुपर्ने कुरा के हो भने नि, अब त्यो मुद्दा जुन लिएर आएर चाहिँ भएन, त्रुटि छ भनेर चाहिँ फर्काएर चाहिँ सच्याउन लगाइयो भनियो नि, त्यो कुरो चाहिँ नि त सार्वजनिक रूपमा आइसक्यो बजारमा, हो सुन्नु न, आइसक्यो नि बजारमा।
हजुर, आइसक्यो दुईचोटि फेरि, एक एकचोटि नै दुई दुईचोटि फेरि।
त्यो बजारमा आएर जब यति कुरा हुँदा अब आम नागरिकले के बुझ्छन्, आम नागरिकले के सोध्छन्? ए काङ्ग्रेस एमाले अथवा चाहिँ अरू एबिसिडी पार्टीका मात्रै वकिल र चाहिँ न्यायाधीश छन्, अरू वकिलले बुझ्दैनन्, अरू न्यायाधीशले बुझ्दैनन्, अरूले वकिल पढेकै हुँदैन, अरूलाई कानुनको बारेमा ज्ञानै हुँदैन। त्यस कारणले त्रुटि पूर्ण ढङ्गले चाहिँ फसाउने खेल खेल्दै गर्दा पनि धेरैवटा त्रुटि भएका कारणले अहिलेको यो गठबन्धन सरकारले जस्तो खालको चाहिँ एउटा प्रतिशोध साँधेर रविलाई चाहिँ 84 दिन त थुन्यो, त्यसपछि 3वटामा ढलौटी पनि राख्न सफल भयो।
हजुर,
अब रहेर अब के गर्ने है भन्ने अवस्थामा चाहिँ छचल्केको अवस्था चाहिँ त्यो दुईचोटि फर्केकोले प्रमाणित गर्छ।
जस्तै अब यी कुराले गर्दाखेरि तपाईँले अघि भन्नुभयो धरौटीको कुरा गर्दाखेरि धरौटी ल्याउनको निम्ति जस्तै प्रभु ब्याङ्कबाट चाहिँ प्रभु ब्याङ्क चाहिँ जुन बेला पनि अब रवि लामिछानेको पक्षमा धरौटी राख्नको निम्ति डिपोजिट गर्नको निम्ति तम्सिरहेको अवस्था छ।
हजुर हजुर,
प्रभु ब्याङ्कसँग कसरी लिङ्क भयो, बिना धितो प्रभु ब्याङ्कसँग के छ पुष्टि, यो त यो स्रोत के हो भनिरहेका छन्। अनि फेरि जुन अब यो धरौटी पनि एकदम धेरै भयो भनिरहेका छन्।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने होइन, सुन्नुहोस् न, एउटा कुरो के हो भने ढलौटी अदालतले माग्नु र माग्दिनुमा चाहिँ अब अहिले किनकि त्यो अदालतभित्रको चाहिँ नि कम्तीमा चाहिँ नि नियमित प्रक्रियाभित्रको मुद्दा भएर ढलौटीको विषयमा नजाउँ।
यसलाई कसरी सर, यो किन किन प्रतिशोधको हो यो धरौटी पनि?
रह्यो प्रभु बैङ्कले ढलौटी राखिदियो, उसले चाहिँ सघायो भन्ने सवालमा तपाईँ हामीले एउटा बुझिरहनु पर्ने कुरा र सबैसँग सामु पुग्नुपर्ने कुरा के हो भने आम नागरिकले बैङ्क ग्यारेन्टी माग्न चाहेको खण्डमा, बैङ्क ग्यारेन्टी लिन चाहेको खण्डमा यति पर्सेन्ट, एउटा पर्सेन्टेज हुन्छ कि त्यहाँ, यति बराबर मैले बैङ्क ग्यारेन्टी दिन्छु, तिमीले यति पर्सेन्ट चाहिँ यो बैङ्कलाई सो गर्नुपर्छ भन्नको लागि चाहिँ एउटा आधार प्रमाणहरू चाहिँ प्रस्तुत गरेको हुन्छ।
हजुर
त्यसमा रवि लामिछानेलाई विश्वास गर्ने, रवि लामिछानेको विश्वासको पात्र भनौँ अथवा चाहिँ नि प्रभु बैङ्कको एउटा सिओ,
हजुर,
त्यो सिओले रवि लामिछानेलाई विश्वास गर्नुहुँदो रहेछ, त्यो को पर्नुभयो त्यो म खोज्दिनँ रहेछ, र त्यो कम्पनीमा भोलि जे अवस्था आए पनि रवि लामिछानेको बारेमा लागेको पैसाको जवाबदेही म भनेर बोल्नु भएको हो। र त्यो त्यतिखेर मात्रै चल्छ, त्यो अहिले चल्दैन। अहिले बैङ्कमा लिएर गएर सर्लक्क पैसा राखे नि होइन, बैङ्कले लगेर खर्क चाहिँ अदालतमा पैसा दिए पनि होइन,
ग्यारेन्टी एउटा ग्यारेन्टी बसेको।
प्रभु बैङ्क हो। रह्यो अब भोलि रवि लामिछानेले मुद्दा हार्दा रवि लामिछानेलाई चाहिँ मुद्दा ढलौटी चाहिँ जफत हुनुपर्ने अवस्था आउँदा त्यो बेलामा प्रभु बैङ्कले गएर सो गर्ने हो, प्रभु बैङ्कले गएर तिर्ने हो। त्यो दिन आउँदै आउँदैन, पर्दै पर्दैन, त्यस कारणले ढुक्क भयो, प्रभु बैङ्कले जवाबदेही भयो।
जस्तै अब सर यो सर्वोच्चमा जुन उहाँले चाहिँ आफ्नो अब सांसद पदलाई चाहिँ निलम्बन चाहिँ फुकुवा गर्नुपर्छ भनेर जुन निवेदन पेश गर्नुभएको छ, यो के होला?
हजुर हजुर हजुर
यो अब यो आधार हेर्दाखेरि चाहिँ अब रवि लामिछानेलाई सहकारी ठगीकोमा पक्रिएको अवस्था हो, सहकारी सञ्चालक गरेर ठगेको अवस्थामा पक्रिएको अवस्था हो।
हजुर हजुर हजुर,
तर त्यसमा चाहिँ अब सहकारीको कुनै नियम अब नियमहरू केही पनि छैन।
सुन्नु न, सबैभन्दा पहिला हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने एउटा विचाराधीन मुद्दा, एउटा चाहिँ अदालतमा प्रक्रियागत चलिरहेको मुद्दा र अर्को ढलौटी राखिएर चाहिँ नि बाहिर आएर फेरि उच्चमा गइसकेको अवस्था, र उच्चमा गइसकेपछि उच्चबाट आउने एउटा नतिजा आउनै बाँकी छ, र अर्को चाहिँ म दोषी करार नभएको कारणले मेरो पद फुकुवा हुनुपर्छ भनेर सर्वोच्चमा गएको विषयलाई चाहिँ अहिले हामीले विचाराधीन भएको कारणले त्यसमा टिका टिप्पणी गर्नु भन्दा पनि रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेमाथि प्रतिशोध साधियो, रवि लामिछाने अन्यायमा छन्, त्यस कारणले रवि लामिछानेले न्याय पाउनुपर्छ, न्याय पाउँछन्, न्याय अदालतबाट आउँछ भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ।
तर तपाईँले अब यहाँ प्रश्नाउँदै जानु भइरहेको छ, सुरुदेखि नै सहकारीको विषयमा रवि लामिछाने निर्दोष छन् भनिरहनु भएको छ। तर यहाँनिर केही व्यक्तिहरू, केही राजनीतिक अब विश्लेषकहरू नै सहकारी ठगै हो भनेर पनि गइरहेका छन्।
सुन्नुहोस् न,
100% सहकारी ठगलाई ठगको पक्षमा बोल्ने, वकालत गर्नेदेखि लिएर तिनीहरू पनि ठगीमा सम्मिलित हुन् भनेर पनि अब भनिरहेका छन् नि सर।
हो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने मैले मेरो विचारलाई सम्प्रेषण गर्ने हो। मेरो विचारमा मेल नखाने पात्रहरू र मेरो विचारलाई चाहिँ नि नमान्ने पात्रहरूले त विरोध गर्नु स्वाभाविक हो। त्यस्तै सहकारीमा संलग्न नभएको पात्र सहकारी ठग कसरी हुन्छ? सहकारीको शेयर सदस्य छैन, ऊ कसरी सहकारी ठग हुन्छ? सहकारीमा काहीँनेरी आबद्ध छैन, त्यसमा पनि ऊ सहकारीको भागीदार कसरी हुन्छ? के हो त भन्दा अहिले डुबाउनको लागि, अहिले 88 अर्ब जनताको पैसा नतिर्नको लागि रविलाई पात्र रवि मात्रै हो, सबैभन्दा सहकारीको ठुलो पात्र भनेको रवि हो भनेर अरूलाई आँखामा छारो हाले मात्रै। यो सङ्घर्ष समिति जुन सहकारी पीडितहरूले बनाएको छ नि, त्यसमा काहीँनेरी पनि रवि सञ्चालक भएको सहकारीको सङ्घर्ष समितिले एकजनाले बोलोस् मिडियामा आएर, हामीले सङ्घर्ष समिति जुन सहकारीको बनायौँ त्यहाँ चाहिँ यति करोड अथवा यति लाख अथवा यति हजार मात्रै त्यहाँको सञ्चालक भएर रविले खाएको छ भनेर पुष्ट्याइदियोस् न।
हजुर
अन्यथा जुन अधिवक्ता अथवा जुन व्यक्तिले बोलिरहनु भएको छ नि रविको विरुद्धमा, त्यो अधिवक्ता नै त्यो कसैको पक्षबाट आएको पात्र हो।
हजुर। जस्तै अब कुरा गरी जाँदा आज रवि लामिछानेको हामी यहाँ इन्टरभ्यू गर्दा गर्दै उहाँ आज उहाँका पार्टीहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै व्यक्तिहरू चितवन जाँदै हुनुहुन्छ।
हजुर हजुर
अब जुन अब केस आज चाहिँ अब 100% मुद्दा दर्ता गर्छ भनिरहेको अवस्था छ।
हजुर
उहाँले आफूले दुई पटक बहुमतले नेपालको इतिहास रचेको व्यक्ति भन्छन् भोटमा, त्यति भोट असम्म कसैले लिएर आएका छैनन् भनिरहेको छ।
हजुर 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 हजुर
त्यस्तो व्यक्तिलाई राज्यले एउटा रोस्टमबाटै बोल्न नदिने, संसद भवनै छिर्न नपाउने, नेपालकै अब चौथो ठुलो एउटा पार्टी हो, दल हो, त ती दललाई पनि रोक्न लागेको अवस्था छ भने सर्वसाधारण जनतालाई त यहाँ कति न्याय, कति मरिरहेको अवस्था छ होला भनेर सोचिरहेका छन्।
दल हजुर।
यसलाई कसरी हुन्छ?
सुन, यस्तो हुन्छ, सबैभन्दा पहिला अहिले हामीले सबै न्यायाधीशलाई अथवा सबै चाहिँ वकिललाई, सबै चाहिँ सम्बन्धित कार्यहरूलाई दोषारोपण गरेर हिलो छ्यापेर गाली बेइज्जती गर्नु अथवा चाहिँ अपमानजन्य शब्द प्रयोग गर्नु हाम्रो लागि त्यति सुहाउँदो कुरो होइन। र हामी सम्मानजनक ढङ्गले के भन्छौँ भने न्याय मूर्तिहरूले न्याय मार्यो भने
हजुर
उहाँको भित्र आत्मा त मर्दैन, भित्र त ढाँट्न सक्नुहुन्न नि।
हजुर, सकिँदैन
अहिले पब्लिकलाई छेडेक ढाँटेर गलतलाई चाहिँ नि सही भनेर निर्णय गर्नुहोला, तर उहाँले एकचोटि आफ्नो छातीमा हात राखेर मैले भित्र पनि ढाँटेँ कि बाहिर मात्रै ढाँटेँ भनेर चाहिँ आफूले आफैलाई समीक्षा गर्नुपर्छ।
सही भनेर।
किनकि यो न्यायालय हो, न्याय मर्दैन। यहाँ अहिले भर्खर मारेर मर्ने भनेको चाहिँ के हो भने नि विचार मात्रै हो। विचार तत्काल मर्छ तर दीर्घकालीन मर्दैन। रवि एउटा चाहिँ छ नि वैकल्पिक शक्तिका रूपमा उदाएको कारणले त्यसलाई सक्नको लागि जुन खालको खेल खेलियो, जुन खालको चाहिँ नि माहौल बनाइयो, जुन खालको चाहिँ एउटा गलत प्रचार गरेर चाहिँ दोषी करार गर्ने प्रयास गरियो, त्यो दिवा सपना भयो। आज आएर चाहिँ त्यसमा असफल भए। अब के गर्ने भन्नेमा चाहिँ उनीहरू भौतारिरहेका छन्। त्यस कारणले रवि सहकारी पीडित पीडक नभएर सहकारी पीडितको पैसा तिर्नको लागि लागि पर्ने पात्र भएका कारणले सहकारी बचतकर्ताको पैसा फिर्ता गर्नको लागि रवि लामिछाने या त रासपाले नेतृत्व गरेर सबै बचतकर्ताको पैसा फिर्ता गराउनुपर्छ र त्यसको लागि लाग्नुपर्छ भन्ने मैले बुझेको छु।
जस्तै सर हामी अन्त्य अन्त्यमा छौँ। अब जस्तै अब रवि लामिछानेको केस अब अझै दुई ठाउँमा आज चितवनमा दर्ता भयो भने चितवनमा पनि अब त्यहाँनिर धरोटी खुल्ने अवस्था छ र त्यसपछि आएर भैरवा कता बुटोलतिर एउटा ठाउँमा छ।
हजुर हजुर हजुर। अब अर्को एउटा छ। हजुर
अब यो केसलाई हेरिरहँदाखेरि अझै पनि ठगलाई धेरै ठाउँमा घुमाइरहन पर्ने अवस्था आएको छ। ठगलाई चाहिँ घुमाइन्छ भनेर चाहिँ एउटा ट्याग लगाइरहेको अवस्था छ। जस्तै अब संसद भवनमा उहाँ कतिलाई चाहिँ यस्तो भइरहेको छ कि जति रासपाका व्यक्तिहरूलाई चाहिँ रवि लामिछाने चाहिँ कहिले चाहिँ अब संसद भवनमा गएर रोस्टमबाट चाहिँ अब कसरी अब जनताको लागि चाहिँ बोलिदिने आवाज बन्नेछन् भन्ने लागिरहेको अवस्था छ र बोली दबाइएको अवस्था छ।
त्यो यसो एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई पहिलो कुरो त ठग भन्न पाइँदैन। यस कारणले उनको ठगीमा प्रमाणित भएर अदालतले दोषी करार गरेर दण्ड जरिवाना तिराउनुपर्छ। अहिले कसैले ठग भन्दै गर्दाखेरि त्यो ढलौटी राखेको पैसा हो, त्यो ढलौटी राखेको पैसालाई यो ठगी गरेको र ठगी भएर चाहिँ ढलौटी राख्यो भनेर तर्क गर्नु गलत हो, गैर जिम्मेवार हो। रह्यो अर्को, जहाँसम्म रविलाई कहाँ कहाँ घुमाउने भनेर भन्ने सवालमा रविलाई 5वटा ठाउँमा जुन मुद्दा हालिएको थियो, 5वटा ठाउँमा मुद्दा हाल्दाखेरि एउटा सहकारी ठगीको मुद्दा हालियो रकम अवचलनमा, र अर्को दोस्रो सम्पत्ति शुद्धिकरण र चाहिँ साङ्गठनिक अपराध पछि थपियो।
हजुर,
तपाईँले त्यो कुरा पनि क्लियर हुनु जरुरी छ, पछि थपियो। त्यो थपिसकेपछि त्यो थपिएको विषयमा केही अधिवक्ताहरूले यसरी प्रश्न पार्नु भएको छ, जो मुद्दा त्यो अर्को मुद्दा थप्नुपर्छ भने माथि उच्चबाट आदेश लिएर मात्र थप्नुपर्छ, थप्न पाइँदैन। त्यहाँदेखि नै गलत गर्दै आएको छ, त्यहाँदेखि नै यो चाहिँ अन्यायपूर्ण तरिकाले चाहिँ रविमाथि जाइ लागेको छ, त्यो प्रश्न छ। तर जे जे भए पनि, जति दुःख पाए जति भोगे पनि न्याय मर्दैन, न्याय आखिरमा चाहिँ पाइन्छ, पाउँछन् र न्यायको लागि सङ्घर्ष गरिरहन्छन्। त्यस कारणले राम्रो हुन्छ। रवि अब आउने भनेको आउने दिन भनेका रविका लागि प्लस पोइन्ट हुन्छ, राम्रो पक्ष हुन्छ जस्तो लाग्छ।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।